नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल समूहका अध्यक्ष पुष्पकमल दाहालले केपी ओलीलाई हटाउन अबको आन्दोलन निर्णायक हुने दावी गरेका छन्। सोमबार कोटेश्वरस्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा दाहालले काठमाडौँमा टाउकोमै हान्नुपर्ने खालको निर्णायक आन्दोलन गर्न लागि जानकारी दिए। जनकपुरमा गर्न लागि सभा रोकेर काठमाडौँमा सभा गर्न लागेको र त्यसले छिनोफानो गर्ने भन्दै दाहालले केपी ओली समूहले गर्ने सभालाई भने पञ्चर्यालीको संज्ञा दिए। दाहालको भनाइ थियो, केपी ओलीले जत्रो सभा गरे पनि पञ्चर्याली भन्दा फरक हुने छैन। ढल्ने बेलामा राजा महाराजका तर्फबाट पनि यस्ता र्याली निस्कन्थे। ओलीलाई सामन्तीको संज्ञा दिँदै दाहालले संविधान गणतन्त्रलाई उल्ट्याउन कम्युनिस्ट पार्टीभित्रै घुसेका सामन्तीहरू लागिरहेको आरोप लगाए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको लडाईँ गलत विचारको विरुद्ध भएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा प्रदेश नम्बर 2 का नेता कार्यकर्ताहरूसँग भेटघाट गर्दै अध्यक्ष नेपालले आफूहरूको लडाईँ सही विचारको निमित्त र गलत विचारको विरुद्ध रहेको बताए। पार्टीभित्र पद र कुर्सीको हानथाप भएको नभई पार्टीलाई विचार, विधि, पद्धति र राम्रो कार्यशैलीमा अघि बढाउनको निमित्त र गलत विचारको विरुद्धको भएको उनको भनाइ छ। अध्यक्ष नेपालले प्रतिनिधि सभा भङ्ग हुने आधार नभएको बताए। प्रधानमन्त्री ओलीको चुनाव गराउने इच्छा नभएको भन्दै संकटकाल लगाएर अथवा तानाशाह लादेर भए पनि सत्तामा बसिरहन चाहेको उनले जिकिर गरे। कार्यक्रममा बोल्दै नेकपा वरिष्ठ नेता झलनाथ खनालले विगत 3 वर्षमा प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई गलत दिशातर्फ लाने दुष्प्रयास गरेको बताए। समाजवादी बाटो छोडेर भद्द किसिमको पुँजीवादी उदारवाद अपनाएका कारण पार्टीमा प्रश्न उठ्दै गएको उनको भनाइ छ। ओलीले झापाको दमकमा अर्बौं अरब बजेट दिएको भए पनि देशभर जनअपेक्षा अनुसारको बजेट नदिएको उनले आरोप लगाए। वरिष्ठ नेता खनालले प्रतिनिधि सभा विघटन लोकतन्त्र, संविधान, संघीयता, समावेशिता तथा गणतन्त्रमाथिको आक्रमण भएको पनि बताए। प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिक्रान्तिको दिशातर्फ धकेल्ने कोसिस गरेको उनको भनाइ छ। नेकपाको ओली समूहले माघ 23 गते जनसभा गर्ने भएको छ। त्यसको तयारीका लागि यो समूहले 1111 सदस्यीय समिति बनाएको छ। जनसभाको जानकारी दिन सोमबार बागमती प्रदेश कमिटिको आयोजनामा भएको पत्रकार सम्मेलनमा कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्यीय समिति बनाएको जानकारी ओली समूहले दिएको हो। नेकपाको दाहाल नेपाल समूहले माघ 9 गते शक्ति प्रदर्शन गरेकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा शक्ति प्रदर्शन के हो भन्ने आफूहरूले माघ 23 गते देखाइदिने बताएका थिए। नेता ईश्वर पोखरेलले निर्वाचन आयोगको निर्णयलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताएका छन्। हामीले पार्टी विभाजन भएको छैनौँ भनेर जे भन्दै आएका थियौँ त्यही कुरा आयोगले भनेको छ। त्यसकारण आयोगको निर्णयलाई सकारात्मक रूपमा लिएका छौँ, पोखरेलले भने। मानवाधिकार तथा शान्ति समाजले आज दिउँसो प्रधानमन्त्री निवास बालुवाटार अगाडि विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनका क्रममा प्रहरीले 26 अधिकार कर्मीलाई पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास विरुद्ध, राज्य संयन्त्रको दुरुपयोग विरुद्ध, प्रधानमन्त्री र मन्त्रीहरूको आपत्तिजनक अभिव्यक्ति र कृत्यतन्त्र विरुद्ध प्रदर्शन गरिएको समाजले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। आज पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै प्रचण्ड नेपाल पक्षले माघ 13 देखि 28 गतेसम्म विरोध गर्ने गरी कार्यक्रम सार्वजनिक गरेका छन्। पार्टी नेत्री पम्फा भूषालले माघ 13 गते सिटी जुलुस गरिने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपाको प्रचण्ड नेपाल पक्ष आन्दोलनमा छ। सन् 2020मा चीन विश्वको सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने मुलुक बनेको छ। संयुक्त राष्ट्रसङ्घले आइतबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार चीनले सन् 2020मा एक वर्षको अवधिमा 1 खर्ब 63 अर्ब डलर वैदेशिक लगानी भित्र्याएको छ। आइतबार राष्ट्रसङ्घको व्यापार तथा विकास सम्मेलनले गरेको सार्वजनिक प्रतिवेदनमा यो तथ्य उल्लेख गरेको छ। प्रतिवेदन अनुसार अमेरिकामा भने सो अवधिमा 1 खर्ब 34 अर्ब डलर मात्र वैदेशिक लगानी भित्रिएको छ। अहिलेसम्म प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनेमा अमेरिका पहिलो मुलुक थियो। लोकप्रिय टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगलाई लिएर न्युज 24 टेलिभिजन र सञ्चारकर्मी रवि लामिछानेबीच सङ्घर्ष सुरु भएको छ। रविले बिहिबार न्युज 24सँगको करिब 5 वर्ष सहकार्य टुङ्ग्याएसँगै कपिराइटको विवाद उब्जेको हो। रविले सिधा कुरा केही समयको विश्रामपछि नयाँ सोच र स्वरूपमा आफूले पुनः सञ्चालन गर्ने टेलिभिजन स्क्रिनबाटै घोषणा गरेका थिए। उनले फेरि छिट्टै आउने भन्दै शनिबार सामाजिक सञ्जालबाट सिधा कुराका लागि नयाँ सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। उता न्युज 24 टेलिभिजनले भने सिधा कुराको प्रसारण स्थगित भएको भन्ने लामिछानेको भनाइप्रति आपत्ति जनाउँदै कार्यक्रम निरन्तर र नियमित हुने बताएको छ। न्युज 24मा सिधा कुरा साताको 3 दिन आइतबार, मंगलबार र बिहिबार राति 8:45 बजे प्रसारण हुन्थ्यो। नयाँ प्रस्तोताको खोजी गरिरहेको टेलिभिजन आइतबार सहितका केही श्रृङ्खला उपलब्धबाटै सञ्चालन गरिरहेको छ। तर लामिछानेसँग दाँचिने र उनका शुभेच्छुकले चर्को आलोचना गर्न सक्ने भएकोले उपलब्ध प्रस्तोता चर्को दबावमा रहेको न्युज 24का एक डेस्क एडिटरले बताए।
आइतबार प्रकाशित भएको कार्यक्रम युट्युबमा लाइकभन्दा डिसलाइकको संख्या दोब्बर रहेको छ। चीन र भारतका सैनिकहरूबीच सीमा क्षेत्रमा फेरि झडप भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार गत साता उत्तरी सिक्किमको नाकुलामा दुई देशका सैनिकहरूबीच झडप भएको हो। झडपमा 20 चिनिया र 4 भारतीय सैनिक घाइते भएको सैन्य स्रोतलाई उद्धृत गर्दै इन्डियन टुडेले जनाएको छ। चिनिया सैनिक भारतीय भूमिमा आउन खोजेपछि भारतीय सेनाले रोकेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। अहिले झडप भएको स्थानमा अवस्था तनावपूर्ण रहेको छ। यसअघि गत असारमा भारत चीन सीमाको गलवान उपत्यकामा भएको सैन्य झडपमा परी 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। पछिल्लो समय सीमामा स्थिति नियन्त्रणमा लिन दुवै देशले सैन्य तथा कूटनीतिक स्तरका वार्तालाई जारी राखेको बेला नाकुलाको घटना भएको हो। नाकुलामा झडप भएका बारे चिनिया पक्षले भने कुनै जानकारी दिएको छैन। भारत र चीनबीच अहिलेसम्म सीमा निर्धारण हुन सकेको छैन। पूर्वको अरुणाञ्चलदेखि पश्चिममा अस्काई चीनसम्म दुई देशले आआफ्नो दावी गरेपछि संसारका दुई विशाल जनसङ्ख्या भएका यी दुई मुलुकको सिमाना विवाद नटुङ्गिएको हो। सीमाका विषयमा सन् 1962मा दुई देशबीच युद्ध भएको थियो। पछिल्लो समय सीमा क्षेत्रमा जाने सैनिकहरूले हतियार नलिने व्यवस्था गरिए पनि बेला बेलामा दुई देशका सैनिकहरूबीच ठाउँ ठाउँमा झडपका घटनाहरू भइरहन्छन्। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा एलएसीमा भारत र चीनबीच जारी तनावलाई मध्यनजर गर्दै दुवै देशका कमान्डरहरू नवौं चरणको वार्ता गर्दैछन्। यस वार्तामा विदेश मन्त्रालयका अधिकारीहरू पनि संलग्न रहनेछन्। यो वार्ता एलएसी नजिकैको चुसुल सेक्टर अगाडिको चिनिया भूभाग मोल्डो बोर्डरमा आयोजित छ। मे 2020 देखि नै भारत र चीनबीच तनाव जारी छ। यही समस्यालाई सुल्झाउन भारत र चीनबीच 8 चरणमा वार्ता भइसकेको छ, तर अहिलेसम्म कुनै ठोस नतिजा निस्किएको छैन। झन्डै 2 महिनापछि दुवै पक्षबीच एकपटक फेरि सैन्य स्तरमा वार्ता भइरहेको छ। पछिल्लो पटक 6 नोभेम्बर 2020मा चुसुलमै 8औं चरणको वार्ता भएको थियो। त्यसपछि 18 डिसेम्बर 2020मा विदेश मन्त्रालय स्तरीय वार्ता भयो। आजको बैठकमा पछिल्लो बैठकका दौरान दुवै पक्षले उठाएका सवाल र पछिल्ला कदमहरूबाट समीक्षा हुने आकलन गरेको छ। तनावपूर्ण इलाकाबाट सैनिक फिर्ता गरेर सीमामा शान्ति स्थापना गर्ने बारे वार्ता केन्द्रित हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो वार्ताका दौरान दुवै देशले सैन्य र राजनैतिक च्यानल मार्फत संवाद र सञ्चार कायम राख्ने सहमति व्यक्त गरेका थिए।